सबै नमस्कार। हेर्नुहोस् त, जहाँ कि कुलमानले गरेको त्यो कामप्रति उच्च सम्मान गर्न चाहन्छु। कुलमान घिसिङले गरेको यो कामप्रति उहाँले जस्ताको तस्तै लेख्नु भएको म आज तपाईलाई खुसीको खबर सुनाउँदैछु। जहाँ कि जो ठेकेदारहरू हुनुहुन्छ उहाँ ठेकेदारलाई कालो सूचीमा राखिदिनु भएको छ। दर्शकबिन, उहाँले लेखे अनुसार म जस्ताको तस्तै तपाईँको माझमा एउटा भिडियो निर्माण गर्दैछु, हेर्नुहोस् है त। 14 वर्षदेखि अल्पत्र परिरहेको कन्काई पुलको ठेक्का रद्द कुलमान घिसिङ। हुलाकी राजमार्ग अन्तर्गत झापाको कन्काई नदीमा 14 वर्षदेखि अधुरै छाडिएको करिब 723 मिटर लम्बाइको पुल निर्माणको ठेक्का मै रद्द गर्ने निर्णय गरेको छु। झापा गाउँपालिका 2 र गौरीगञ्ज गाउँपालिका 1 जोड्ने महत्त्वपूर्ण पुल निर्माण लामो समयदेखि प्रगति नभएपछि त्यो ठेक्का तोडिएको हो। पम्पु महादेव खिम्ती जोइन्ट भेन्चरसँग 31 जेठ 2068मा गरेको ठेक्का सम्झौता अनुसार पुल 30 जेठ 2072 भित्रै बन्नुपर्ने थियो, तर 5 पटक म्याद थप्दा पनि काम 76% मात्र भएको पाइन्छ। 34 करोड 9 लाख रुपियाँको ठेक्का मूल्यमा काम गर्दै आएको यस समूहले 1 करोड 72 लाख रुपियाँ कार्य सम्पादन जमानत पनि जफत हुनेछ। ठेक्का किन नतोड्ने भनेर योजना कार्यहरू इटहरीले 15 दिनको स्पष्टीकरण माग्दा ठेक्कादार पक्षले चित्तबुद्धो जवाब दिन सकेनन्। अझै काम अघि बढाउन सक्ने योजनासहित कोही आधिकारिक प्रतिनिधि समेत उपस्थित नभएपछि सार्वजनिक खरिद ऐन अनुसार ठेक्का रद्द गर्न निर्णय मैले स्वीकृति गराएँ। निर्धारित समयमै काम नगरेको, अवैधानिक कार्यतालिका नदिएको, स्रोत परिचालनले विश्वसनीय योजना नदिएको र तन्दुरुस्तता नदेखाएको भन्दै ठेक्का रद्द गरेको हो। अब बाँकी काम पूरा गर्न आवश्यक रकम सहकारी बाँकी सहर असुल हुने र कम्पनीलाई कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाइनेछ। मैले स्थलगत निरीक्षण 26 असोजका क्रममा स्थानीयलाई नै भनेको थिएँ, अब पुल अल्पत्र राख्न दिने छैनौँ, चाँडै निर्णय गर्छु। उस्तै गरे पनि स्थानीय बासिन्दाले भोगेको शास्ति, व्यापार व्यवसाय र पर्यटनले परेको असरलाई ध्यान दिएर निर्णय आवश्यक थियो। मैले बारम्बार माथका निकायहरूलाई निर्देशन दिएको छु, काम गर्नेले ठेक्का लिन, काम नगर्नेले होइन, रोक्न ठेक्का तत्काल तोडिन्छन्। कन्काई पुलमा हाल 29 स्पानमध्ये 8 मात्र सकिएका छन्। बाँकी 11वटा स्यानमध्ये 2मा गरिडर राखिएको छ, 6वटा जग हालेको छ र 3वटा जगवटा अझै जग हाल्न बाँकी छ। निर्माण व्यवसायीले 2076सम्म केही काम गरे पनि देखिएको त्रुटि सच्याउन खोज्दा प्रगति पूर्ण ढिलाइ भएको थियो र ठेक्का म्याद 2080मै सकिएको भने पनि पछिल्लो नियमावली अनुसार थप म्यादका लागि निवेदन आए पनि काम गर्न सकिएन। आधार नदिएकाले म्याद विस्तार नगरेको हो। दर्शकबिन सुन्नुभयो, जो कि मन्त्री भनेको त यस्तो हुनुपर्छ। अब जहाँ ठेक्काहरू रोकिएका छन्, जहाँ अल्पत्र परेका ठेक्काहरू छन्, यस्ता ठेकादारहरूलाई त कालो सूचीमा राख्नै पर्छ। तब हाम्रो देश नेपालमा विकास हुन्छ। दर्शकबिन, अहिले कुलमान घिसिङले गरेको यो कामप्रति उच्च सलाम छ। अहिले कुलमान घिसिङलाई 2 करोड मान्छेले उहाँलाई सलाम गर्दैछन्। अब आउने दिनहरूमा उहाँलाई नै प्रधानमन्त्री बनाउने भनेर अहिले त जताततै चर्चै चर्चा छ। वाह कुलमानजी, बधाई छ तपाईँलाई, बधाई छ। ल, यो भिडियो कस्तो लाग्यो? कुलमानले गरेको कामप्रति तपाईँलाई कस्तो छ, कस्तो धारणा छ, तपाईँलाई प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यदि नयाँ साथीहरू हुनुहुन्छ भने पेजलाई फलो गरेर जोडिनु होला। सले टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिले भने म छोटो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त।